उत्कृष्ट पुनरागमन गर्दै अर्जेन्टिना फिफा विश्वकप फुटबल 2026 को क्वाटरफाइनलमा प्रवेश गरेको छ। 15 मिनेटको अन्तरमा 3 गोल गरेपछि अर्जेन्टिनाले इजिप्टलाई 3-2 गोलले पराजित गरेको हो। एटलान्टा स्टेडियममा अर्जेन्टिनाले खेलमा 2 गोलले पछाडि परेको स्थिति उल्ट्याएको हो। दुवै हाफमा एक एक गोल गर्दै इजिप्टले 2-0 को अग्रता लिएको थियो। तर दोस्रो हाइड्रेसन ब्रेकपछि अर्जेन्टिनाले नाटकीय पुनरागमन गर्दै जित हात पारेको हो। इजिप्टले 15औं मिनटमा अप्रत्याशित अग्रता लिएको थियो, जब मारवान अटिटाको क्रसमा यासिर इब्राहिमले हेडमा गोल गरेका थिए। कप्तान लियोनल मेसीले पेनाल्टीमा गोल गर्ने अवसर गुमाएपछि अर्जेन्टिनाले खेल बराबरीमा ल्याउने अवसर गुमाएको थियो। मेसीको प्रहारलाई इजिप्टका गोलरक्षक मोस्ताफा सोबेइरले रोकेका थिए। यसै प्रतियोगितामा उनले अस्ट्रिया विरुद्धको खेलमा पनि पेनाल्टीमा गोल गर्न चुकेका थिए। विश्वकप इतिहासमा मेसी सबैभन्दा बढी 4 पेनाल्टी गुमाउने खेलाडी समेत हुन्। 8 पेनाल्टीलाई उनले 4 पटक मात्र गोलमा परिणत गरेका छन्। इजिप्टका गोलरक्षक सोबेइरले एलेक्सी म्याक एलिस्टर र जुलियन अल्भारेजको प्रहार पनि शानदार बचाउ गरेका थिए। पहिलो हाफमै मेसीको फ्री किक पोस्टमा लागेर बाहिरिएको थियो। दोस्रो हाफको सुरुवातमै मोस्ताफा जिकोले गरेको गोललाई भिएआरले उल्टाइदिएको थियो। तर 68औं मिनटमा उनै जिकोले काउन्टर अट्याकमा गोल गरी इजिप्टलाई 2-0 को अग्रता दिलाए। अर्जेन्टिनाबाट क्रिस्टियन रोमेरोले 79औं मिनटमा पहिलो गोल फर्काएका थिए। उनले मेसीको क्रसमा हेडबाट गोल गरेका थिए। मेसीले 83औं मिनटमा गोल गरी अर्जेन्टिनालाई 2-2 को बराबरीमा ल्याएका थिए। यस प्रतियोगितामा उनले आफ्नो गोल सङ्ख्या 8 गोल पुर्याएका छन् र सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा उनले फ्रान्सका किलियन एम्बापे र नर्वेका अर्लिङ हालान्डलाई 1 गोलले पछाडि पारेका छन्। विश्वकप इतिहासमा मेसीको यो 21औं गोल पनि हो। इन्जुरी टाइमको तेस्रो मिनटमा इन्जो फर्नान्डेजले गोल गरी अर्जेन्टिनालाई विजय तुल्याएका थिए। उनले लुटारो मार्टिनेजको क्रसमा हेडमा गोल गरेका थिए। खेलपछि इजिप्टका खेलाडीहरू र प्रशिक्षकले रेफ्रीको निर्णयमाथि प्रश्न उठाएका थिए।